डेन्जर छिनेछ नि त है। वाच्चै बनाइदियो अहिले कहिले गाडी त अन the speed dead भइदिएर। साथीहरू, डेलिभरी गर्नु पनि गाह्रो छ यार। यो साथी अघिदेखि यहाँ बसिरहेको छ है, यत्रो झोला बोकेर, यत्रो डेन्जर घाम छ।
साथी हो, फाइनली फाइनली फाइनली।
कस्तो भिडियो गरिरहेको छ।
So hello and good morning everyone, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदमै आरामै छु। So next day, next vlog, this is Friday today vlog आइरहेको छ। सो आज दमदार भ्लग आउनेवाला छ है। सो बब्बालै खिच्नेवाला छु। सो सकेसम्म धेरैभन्दा धेरै भ्लग चाहिँ आज लगभग दामी नै के खत्रै बनाउने कोसिस गर्दैछु। अनि त्यही हो, सबैजनाले सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरेर साथ दिनु होला। सो वान सेकेन्ड दिप्सन चार्मी राई भ्लगमा welcome छ सबैजनालाई। ढिलो भइसक्यो।
Hello guys.
वाच्चै बनाइदियो अहिले कहिले गाडी त अन the speed dead भइदिएर दामी एक्सिडेन्ट परिदिएर कि रोडै रोक्छ गाडीहरू, दामी एक्सिडेन्ट भइदिएर। यो भाइलाई चाहिँ पुरै सिसै सिसा लागेको छ कि पछाडिको सिसाले सब सिसै सिसा भयो। ट्राफिक दाजु आयो है अब, बल्ल बल्ल। सो साथी हो, finally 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 enjoying a day. So हाम्रो देश पनि अरू देशभन्दा के कम छ र होइन गाइजहरू? सब हरियाली चाहिने फुलै फुल जताततै, आम्बो डेन्जर छ नि यार। यो चाहिँ हाम्रो नेपालको कृषि उद्योग विकास एग्रिकल्चर हो, यो चाहिँ फार्महरू हो। यहाँनिर चाहिँ नेपालको सबैभन्दा ठुल्ठुलो एग्रिकल्चर भनेकै हाम्रो यही हो है। त्यही भएर पनि होला हरियाली बवाल छ। अनि सो एग्रिकल्चर हाम्रोमा चाहिँ यस्तो छ, अब कोरियाको हेरौँ भने नेक्स्ट लेभलको छ होइन। अनि एग्रिकल्चर खै हाम्रो फार्म भएन, नेपाली जनतालाई नै पुग्दैन। सो तर यो चाहिँ बवाल लाग्छ कि मलाई, यो एकदमै होइन बिचमा पिच रोड अनि साइड साइडमा हरियाली वन फुलहरू। Oh my God, enjoying enjoying a lot अरे के this day view बवाल छैन त है। आमामामामा, सो नेक्स्ट लेभलको मजा आउँछ क्या छुट्टै। अझ यस्तोमा रेस कुदाउनु है, आमामा सिन्नी नि हावा आइदिन्छ नि त, डेन्जर मजा हुन्छ कि। अनि डेन्जर डेन्जर। सो अब थोरै अगाडि गएर चाहिँ मैले पानी लिएर छु होइन, शीतलमा बसेर पानी खानुपर्ने हुन्छ। एकदमै लास्ट चर्को घाम छ क्या, अनि डेन्जर गर्मी हुन्छ फेरि। सो योभन्दा शीतल त छैन जस्तो लाग्यो, यतै बस्नुपर्ने हुन्छ। सो त्यही गाइस, अब एकछिन भेटौँला है त।
साथीहरू, डेलिभरी गर्नु पनि गाह्रो छ यार। यो साथी अघिदेखि यहाँ बसिरहेको छ है, यत्रो झोला बोकेर, यत्रो डेन्जर घाम छ है। डेलिभरी गर्नु पनि गाह्रो चाहिँ गाह्रो छ यार, के गर्नु भन्ने बित्तिकै रिक्वेस्ट आउँदैन होइन। रिक्वेस्ट नआएपछि यत्रो हेर त, हेर्नु त है, झोला त डेन्जर हुन्छ नि गाडी। फुडमान्डुको रहेछ साथी। ल।
है ल, सङ्घर्ष भन्ने यस्तो हुन्छ गाइजहरू। ल।
तेरो डेन्जर छिरेछ नि त है। माथिबाटै चिप्लेछ नि त है।
रङ साइडबाट आयो, सिधै झन्।
धन्न मान्छे चाहिँ केही भएन।
त्यहाँ पर जान्थ्यो खुट्टा।
हो नि, ज्यानै जान्थ्यो नि।
यस्तो भयो, ऊ चिप्ल्यो, स्कुटर छिर्यो क्या।
So guys, thank you so much for watching this video once again. अनि त्यही नै हो, दामी पारामा है। अनि सो देख्नुभयो होला, दामी दामी पारामा एक्सिडेन्टहरू भइरहेको। अनि त्यही नै हो, तर त्यो लास्ट एक्सिडेन्ट चाहिँ त्यो जुन गाडीभित्र छिरेको चाहिँ डेन्जरै थियो कि। त्यो माथिबाट त्यो गाडी चाहिँ तलबाट आइरहेको, गाडी आफ्नो लेनमा थियो। अनि त्यो जुन स्कुटर चाहिँ माथिबाट चाहिँ रेस झरेर चाहिँ डाइरेक्ट मान्छे चाहिँ उता हाम फालेछ र सिधै गाडीभित्र गइदिरहेर त्यो चाहिँ स्कुटर छिरिदिरहेको रहेछ। अनि सो मान्छेलाई चाहिँ केही भएन, सो thank God है। अनि स्कुटर चाहिँ ध्वस्तै भयो। त्यस पछाडि गाडीको त्यो हल्का त्यो अगाडिको बम्पर चाहिँ हल्का कुच्चिरहेको थियो। सो उहाँहरू चाहिँ मेलापत गरेर पनि आफ्नो आफ्नो बाटो लागिसक्नुभयो। अनि सो गाडीको पनि त्यही भइरहेको थियो है, गाडी पनि रोकेको ठाउँमा आएर पछाडिबाटको ओभरटेक गर्नु खोज्दा चाहिँ लुकिङ ग्लासले चाहिँ पछाडिको सिसै फुटाइदिइरहेको थियो गाडीको पनि। अनि त्यही नै हो, यो भ्लग चाहिँ मेरो फर्स्ट टाइम होला एक्सिडेन्ट भ्लग आउँदै गरेको है। अनि त्यही नै हो, सबैजनाले माया देखाइराख्नु भएको छ। सो सबैजनाले लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनु होला। सो अब दामी पारामा नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ। त्यति stay tune guys. So watching दामी पारामा अब नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ। त्यही हो, दामी।